नेकपा एमालेका उपाध्यक्ष पृथ्वीसुब्बा गुरुङले झापा क्षेत्र नम्बर ५ मा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले नै विजयी हुने दावी गरेका छन्। प्रेस चौतारी नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको संवाद कार्यक्रममा उनले सो कुरा बताएका हुन्। उपाध्यक्ष गुरुङले रासोपाका उम्मेद्वार बालेन्द्र शाहले काठमाडौँको सुकुम्बासी बस्तीमा गरिखाने सडकका जनतामाथि डोजर चलाएर बालेन्द्र शाहले झापा ५ मा निर्वाचन जित्नै नसक्ने जिकिर गरे। उनले बालेनले त्यहाँको सुकुम्बासीहरूलाई लालपूर्जा दिन्छ भन्ने भ्रममा नपर्न पनि झापा ५ का सुकुम्बासी नागरिकहरूलाई अपील गरे।
काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेनले होइन, काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले चलाउने बालेनले होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के हुँदैछ भोलि के कसो हुँदैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु।
उपाध्यक्ष गुरुङले आसन्न निर्वाचनमा जनताले नयाँ अनुहार नभई सुधार सहितको पुरानै राजनीतिक दलहरूलाई चाहेको बताए। आसन्न निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने उनको भनाइ छ।